गर्छ। हरेक वर्ष विवाह किन भएन भन्ने अर्को पनि प्रसङ्ग आएको आए गर्छ। हामी आज खुलस्त पार्न उहाँलाई चाहिँ अनुरोध गर्दछौँ।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। तर ढुक्कका साथ एउटै चिज भन्न सकिरहेको छैन, मैले मसँग श्रीमती छ भन्न सकिरहेको छैन। त्यो पनि
नेपाली गायन क्षेत्रको सर्वाधिक सफल नाम हो राजेशपाल राई। मेगा स्टारको रूपमा परिचित राईलाई एक विशेष कार्यक्रम गरेर मिलाप सम्मान प्रदान गरिएको छ।
र सम्मान पत्रमा लेखिएका कुराहरू पढ्नुपर्ने हुन्छ। म सरस्वती यसलाई पढ्न चाहन्छु।
अमेरिकाको रोचेस्टर सिटीमा विशेष सम्मान पाएका राईले हजारौं सफल गीत गाएका छन्। चर्चा र गसिपको पात्र बनिरहने अविवाहित राजेशपाल राईलाई पछिल्लो केही वर्षबाट एउटा प्रश्न लगातार तेर्सिने गरेको छ। विवाह कहिले गर्ने भन्ने प्रश्न उनको लागि फेभरेट प्रश्न बनिसकेको छ। उनी पनि भगवान भरोसा भन्दै हिँडिरहेका छन्। उनी भन्छन्, जीवनमा मैले सफलता, सम्पत्ति र सम्मान हरेक कुरा पाएँ। अब खड्किएको एउटा कुरा छ, त्यो हो जीवनसाथी। परिवारबाट पनि पटक पटक विवाहको कुरा चल्ने गरेको बताउँछन् गायक राजेशपाल राई। त्यो त राजेशपाल राई र रेखा थापाको सम्बन्धको चर्चा पनि मिडियामा राम्रैसँग हुने गर्दछ। दुवैको लभ अफेयर रहेको हल्ला पनि चलेकै हो। राजेशपालले त्यस कुरालाई भने अस्वीकार गर्दै आएका छन्। रेखाजी र मेरो सम्बन्ध सङ्लो पानी जस्तै छ, बाहिर धमिलो बनाउने प्रयास गरियो। राजेशपाल राईलाई मिलापले सम्मान गर्यो, जुन सम्मान कार्यक्रममा राजेशले आफ्नो बिहे नभएकोमा दुःख व्यक्त गर्दै त्यसप्रति आफ्नो सफाई यसरी व्यक्त गरे।
युट्युबभरि उहाँकै इन्टरभ्यू आएको आए गर्छ। हरेक वर्ष विवाह किन भएन भन्ने अर्को पनि प्रसङ्ग आएको आए गर्छ। हामी आज खुलस्त पार्न उहाँलाई चाहिँ अनुरोध गर्दछौँ।
Thank you. मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, पत्रकार मित्रहरू, कला सङ्गीतलाई माया गर्ने कलाप्रेमीहरू, बिहेको कुरा गर्नुभयो। मलाई हरेक चिज पाएको छु जस्तो लाग्छ मैले, चाहे त्यो फेम होस्, चाहे त्यो नाम होस्, चाहे त्यो माया र आशीर्वाद किन नहोस्, तर एउटा चिज मात्रै कमजोरी भइरहेको छ कि जस्तो लाग्छ। यत्रो चिज त दिइसक्नुभयो भगवान्ले, त्यो चिज कहीँ न कहीँ छ मलाई लाग्छ। तर मैले व्यक्त गर्न नसकिरहेको एउटा मात्रै मैले ढुक्कका साथ भन्छु कि मेरो गीतहरू आम श्रोताहरूले मन पराउनुहुन्छ। ढुक्कका साथ भन्छु मसँग कहीँ न कहीँ केही गर्ने चिजहरू, साधनहरू छ, तर ढुक्कका साथ एउटै चिज भन्न सकिरहेको छैन, मैले मसँग श्रीमती छ भन्न सकिरहेको छैन। त्यो पनि पुरा होला, किनभने आज जुन सम्मानको कुरा तपाईँहरूले दिनुभयो कि मैले सोच्दै नसोचेको सम्मानहरू, खुसीहरू प्राप्त गर्दैछु, यो सायदै लाग्छ तपाईँहरूको माया र आशीर्वादले नै यो सम्भव भएको। र जुन आज सम्मानको लागि सम्मान गरिएको छ, यसका लागि मिलाप परिवारलाई धन्यवाद दिन चाहन्छु। र यो खुसी साट्नको लागि तपाईँहरू उपस्थित भइदिनु भएको छ, त्यो म अत्यन्तै हृदयबाट तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। एक्ज्याक्टली म यो अमेरिका मेरो सातौँ भ्रमण हो थियो। दसैँ र तिहारको छेकलाई हामीले एउटा कन्सर्ट गर्ने, नेपाली गीत सङ्गीतलाई चाहिँ प्रवर्धन गर्ने र कहीँ न कहीँ व्यक्तिगत आम्दानी पनि हुन्छ कन्सर्ट गरेपछि, त्यो तपाईँहरूलाई थाहा नै छ। त्यसको लागि मात्र गएको थिएँ म। र दुई दुईवटा कार्यक्रमहरू चाहिँ छोट्याएर पनि आउनु पर्यो, किनभने देशमा चुनाव लागिरहेको छ, आज त चुनाव पनि भएको छ। म चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 निवासी हो, त्यसको लागि पनि आएको छु। मेनली चाहिँ यो रोचेस्टर सिटीको मेयर यो अत्यन्तै आश्चर्यजनक सरप्राइज भयो मलाई लाग्यो। म न्यु ह्याम्पसायर रातिको सटरडेको, किनभने अमेरिकामा 3 सो मात्रै हुन्छ, एउटा शुक्रबार, एउटा शनिबार, एउटा आइतबार।
लेखराज सर हुनुहुन्छ, अरू बार सम्भवै छैन कन्सर्ट गर्न। त्यो कारणले म त्यो 3 दिन चाहिँ एकदमै कुदाकुद हुन्छु। अनि सटरडेको निहानसारको कार्यक्रम सकेर बिहानको 5 बजेको फ्लाइटमा जब रोचेस्टर ROC airport पुगेँ, अनि दुईजना पुलिसहरू थिए। अनि म चाहिँ अब अलिक छकिँदै गएको, मलाई अलिक पछ्याए जस्तो लाग्यो, अरे बाफ्रे केही भयो क्या, अनिदोमा अनुहार पनि मेरो अलिक मलिन नै थियो, कन्सर्ट गर्नुपर्ने थियो, ध्यानमा पनि थियो। पुलिसले आरु राजेश राई भनेपछि मलाई खुसी लाग्यो कि त्यो रोचेस्टर सिटीबाट मलाई सुरक्षा प्रबन्ध मिलाइएको रहेछ र आफूलाई मनमा नै यति खुसी भयो कि अरे अब तैँले अमेरिकन पुलिसबाट पनि सुरक्षा पाउन थालेछ रहेछ लाग्यो। अनि त्यसपछि मलाई होटल छोड्यो, म फ्रेस भएर कन्सर्टमा गएँ। कन्सर्टमा जाँदा त्यहाँका मेयर लभली वारेन कि डक्टर एलेक्जेन्डर, त्यहाँको मूल हामीले यहाँको नगरपालिका भने जस्तो ठाउँमा सो गरेको हो त्यो रोचेस्टरको, सायद युट्युबमा होला त्यो, मेरोबाट लाइभ पनि गएको थियो। जब त्यो सम्मान भनिँदै आइयो, पढ्दै जानुभयो, उपमेयरले पढ्दै हुनुहुन्थ्यो त्यो सम्मान प्रोक्लेमेसन पढ्दै जाँदा चाहिँ अत्यन्तै निशब्द नै बने म। एउटा नेपालबाट कतिपय मान्छे विदेशीहरूलाई त नेपाल भन्ने राष्ट्र पनि छ र भन्ने पनि क्वेसन गर्नुहुन्छ। अनि मनमा नै निशब्द बने म, देशलाई सम्झेँ, सङ्गीतलाई सम्झेँ। र यदि त्यो गीत सङ्गीत नसुनेको भए तपाईँहरूमा आज यो बोल्ने राजेश पाल हुन्थेन होला। नेपाली गीत सङ्गीतले यो माया सम्मान दिएकोमा नेपाली गीत सङ्गीत अनि तपाईँहरूको यो न्यानो अँगालोभरिको माया, यो सम्मान दिनुभएकोमा तपाईँहरू पत्रकार मित्रहरू सबैलाई धन्यवाद, मिलाप परिवारलाई धन्यवाद र मेरो लागि जसले खर्च गरिदिनु भयो उहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। जय गीत, जय सङ्गीत। मलाई यो एउटा अप्ठ्यारो पर्ने मध्ये एउटा यो पनि, तपाईँको एउटा गीत भन्यो भने चाहिँ गाह्रो हुन्छ मलाई। पाँचवटा औँलामा तँलाई नमन पर्ने औँला काटेर दिए भने जस्तो लाग्छ मलाई। त्यो सबैको आफ्नो विशेषता हुन्छ गीतहरू। नागगोपाल दाईले भन्नुहुन्थ्यो अरे गीत सबै राम्रा हुन्छ, तपाईँ त्यसलाई कसरी सुन्नुहुन्छ? अर्थात् म बब मार्लेलाई सम्झाउँछु कि सङ्गीतले यसरी झ्याम झ्याम्टी पिट्छ अरे, तर त्यसको दुखाइ दर्द देखिँदैन, त्यसको चोटको दाम देखिँदैन। उहाँले एउटा भन्नुभयो, किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते, ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन नमस्ते।
हार्दिक हार्दिक धन्यवाद राजेश पाल राईज्यू। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ। हाम्रो यस कार्यक्रममा यो खुसीको मौकामा सामेल भएर हामीलाई अझ हौसला प्रदान गर्नुभएकोमा यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। समाचार प्रकाशन प्रसारण गरेर सधैँ सहयोग पुर्याउँदै आइरहनु भएको सञ्चारकर्मीज्यूहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट अनि मिलाप म्यागजिनको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। र हामी ले यो कार्यक्रम गऱ्यौँ, यो छोटो समयमा आयोजना गरेको कार्यक्रम हो।
मिलाप सम्मान अमेरिकाको रोचेस्टर सिटीले प्रत्येक वर्ष 5 नोभेम्बरलाई राई is king day फेस्टिभलको रूपमा मनाउने घोषणा गरेको र तपाईलाई फेरि इन्टरनेसनल पप स्टारको उपाधि समेत प्रदान गरिएकोमा एक नेपाली कलाकारले अन्तर्राष्ट्रिय स्टेजमा पाएको यो सम्मानको कदर गर्दै मिलाप मासिक हार्दिक बधाई तथा शुभकामना प्रदान गर्दछ। लामो समयदेखि गीतका माध्यमबाट नेपाली भाषा, साहित्य, कला, संस्कृतिको संरक्षण, सम्वर्धन र राष्ट्रिय जीवनको उत्थानका खातिर आफ्नो जीवन समर्पित गर्ने तपाई राजेश पाल राईज्यूलाई यस सम्मान प्रदान गरिएको छ। भविष्यमा यस्तै प्रशंसनीय योगदान कायम रहोस् भन्दै यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य, दीर्घायु एवं सदा सुख, शान्ति तथा समृद्धिको कामना गर्दछौँ।
किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टालाई, माया पनि बढ्छ आस्ते आस्ते जीवन पनि चल्छ आस्ते, माया पनि बढ्छ आस्ते आस्ते, जीवन पनि चल्छ आस्ते। ए हजुर दर्शन नमस्ते, ए हजुर दर्शन